हामी गरिमा विकास ब्याङ्कका संस्थापक हौँ है, हामीले चाहिँ गरिमा खोलेका छौँ है भनेर हामी गाउँ गाउँ जान्थ्यौँ हामी आफै पनि भने। अहिले हामी गरिमाका मान्छे हौँ है भनेर हामीलाई गरिमाले चिनाएको छ। हामी 1 खरब रुपियाँ पब्लिकको पैसा हामीले कलेक्सन गरेका छौँ र 85 अरब रुपियाँ चाहिँ हामीले लगानी गरेका छौँ। सबै पैसा पब्लिकको, हजुरले अघि नै भनिसक्नुभयो, हाम्रो पुँजी जम्मा 6 अर्ब 2 करोडको हो र सबै पैसा पब्लिकको। हामी चाहिँ एउटा मिडिएटरको रूपमा भन्नु पऱ्यो। ब्याङ्क वित्तीय संस्था भनेको नेपाल राष्ट्र ब्याङ्कले अत्यन्तै सूक्ष्म मोनिटरिङ गरिरहेको छ र त्यो मोनिटरिङका बिचमा नेपाल राष्ट्र ब्याङ्कको कानुनी परिधिभित्र, नियमभित्र रहेर हामीले चाहिँ निर्देशनभित्र रहेर हामीले चाहिँ केही मार्जिन राखेर हामीले लगानी गरेका छौँ। अहिले बजारमा अघि हजुरले भनिसक्नुभयो, धेरै ब्याङ्क वित्तीय संस्थाको सिडी रेसियो चाहिँ 70को वरिपरि छ, तर हामी 86मा छौँ। त्यो म्यानेजमेन्ट भनेको त्यही हो। हामी 86मा छौँ र त हामीले डिपिएस चाहिँ अब हाम्रो राम्रो छ। अहिले वितरण योग्य नाफामा हामी वृद्धि गरेका छौँ, त्यो चाहिँ हामी ब्यालेन्स गर्न सक्यौँ र हामी अत्याधिक लगानी गर्नमा यो लगानी पनि वृद्धि गर्न सक्यौँ यो वर्ष चाहिँ। यो चाहिँ हाम्रो चाहिँ उच्च व्यवस्थापनको अति चलाखीपूर्ण चाहिँ अब उच्च व्यवस्थापन छ र त्यसलाई बोर्डले अत्यन्तै सहयोग गर्छ। हामी एकदम अनुशासित ढङ्गले जसरी चाहिँ एउटा परिवारमा साइत हेराएर बुहारी भित्र्याइन्छ र त्यो बुहारीलाई समान चाहिँ व्यवहार गरेर एउटा परिवारको सदस्य बनाइन्छ, त्यसरी नै सबै जति पनि निलगिरी, शुभेच्छा, सहारा विकास ब्याङ्कहरू आउनु भएको छ, उहाँहरूले अब त्यो फिलिङ्स हामी भिन्दै हौँ भन्ने बनाउन पनि बनाएन। स्याङ्जाको गल्याङमा चिउरी बन्जी जम्प भनेर हामीले चाहिँ भर्खर दर्ता गरेका छौँ र बन्जी जम्प चाहिँ विश्वको अग्लो अहिले चाहिँ चाइनामा 254 मिटरको छ र गल्याङमा चाहिँ त्यो चिउरीमा चाहिँ 286 मिटर अग्लो बन्जी जम्प खुलेको छ। बन्जीमा 8वटा रक क्लाइम्बिङदेखि लिएर स्काई ब्रिजदेखि लिएर साइक्लिङदेखि लिएर सबै कुरा हामी त्यहाँ राखेका छौँ र त्यसमा चाहिँ यो एउटा बन्जीको हब नै बनाउने हाम्रो चाहिँ कोसिस छ।
नमस्कार, म राजेन्द्र बराल। संसार न्युज एचडीबाट प्रसारण हुने संसार संवादको आजको अङ्कमा उपस्थित भएको छु। आज हामी ब्याङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित एकजना व्यक्तित्वलाई आजको कार्यक्रममा उपस्थित गराएका छौँ। उहाँ हुनुहुन्छ गरिमा विकास ब्याङ्कको संस्थापक तथा निवर्तमान अध्यक्ष श्याम प्रसाद बस्याल। स्वागत छ सर यहाँलाई संसार संवादमा।
धन्यवाद सर।
सबैभन्दा पहिले तपाईँ गरिमा विकास ब्याङ्कको संस्थापक पनि हुनुहुन्छ र निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
करिब 1.5 दशक अगाडि गरिमा विकास ब्याङ्क स्थापना गर्ने सोच यहाँहरूलाई कहाँबाट आयो?
खास गरेर देशैभरि ब्याङ्क वित्तीय संस्थाहरू यो चाहिँ माओवादी आन्दोलनका क्रममा अथवा के भन्छ त्यसलाई अब द्वन्द्वका क्रममा विस्थापित भएको स्थिति थियो। त्यो क्रममा स्याङ्जा पनि 2058 सालमा आक्रमणमा परेको थियो। स्याङ्जाको गल्याङ, वालिङ र स्याङ्जा चाहिँ बजार आक्रमणमा पर्दाखेरि गल्याङमा भएका सम्पूर्ण ब्याङ्क वित्तीय संस्थाहरू पहिले नै विस्थापित भएका थिए। त्यहाँ चाहिँ कृषि विकास ब्याङ्क र वाणिज्य ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क थियो। त्यो विस्थापित भएपछि त्यहाँ स्याङ्जाको हाम्रो गल्याङमा खास गरेर अब स्याङ्जा सदरमुकाम भयो, त्यसपछि दोस्रो सदरमुकाम वालिङलाई मानिन्थ्यो, हामीलाई तेस्रो अलि भूगोलले पनि हामी अलिक ठगिएको तेस्रो थियो। त्यहाँ चाहिँ हाम्रो कुनै पनि ब्याङ्क वित्तीय संस्था नभएपछि हामीले सहकारीका माध्यमबाट अलिअलि सरसापटी लिने दिने काम गरिराखेका थियौँ र त्यसलाई चाहिँ अब ब्याङ्क खोल्नुपर्छ भनेर हामीले जब चाहिँ 2062-63को जनआन्दोलन पश्चात हामीले त्यो प्रक्रियामा गएर त्यसरी नयाँ सोचका साथ पुराना विस्थापित भएका ब्याङ्क फेरि आउनलाई गाह्रो हुने हुनाले छिटोभन्दा छिटो हाम्रै स्तरमा पहल कदमी गरेर नेपाल राष्ट्र ब्याङ्कसित पर्मिसन लिएर काम गरौँ भनेर खोल्न त्यसरी चाहिँ प्रेरित भइयो।
जस्तो हजुरले सुरुमा चाहिँ अब लिमिटेड केही जिल्लाहरूलाई मात्रै केन्द्रित गरेर ब्याङ्क चलाउनु भयो होइन।
हो
अब हामीले ब्याङ्किङ, नेपालको ब्याङ्किङ इतिहास हेर्दाखेरि यो 60को दशकको सेरोफेरोमा चाहिँ ब्याङ्क वित्तीय संस्था लघुवित्त खोल्ने एक किसिमको बाढी नै जस्तो आएको थियो।
हो।
अनि त्यो फेरि 70 पछाडि चाहिँ अब मर्जिङमा पनि गएको अवस्था हो होइन। तपाईँहरूले विकास ब्याङ्क नै खोल्नुपर्छ भन्ने चाहिँ कसरी आयो?
विकास ब्याङ्क खोल्नलाई यस्तो भयो हजुरको चाहिँ त्यति बेला हजुरले भने जस्तै सबैको ब्याङ्क जहाँ त्यहीँका ब्याङ्कहरू सदरमुकाम केन्द्रित भएका थिए। त्यही भएर नेपाल राष्ट्र ब्याङ्क अलिकति फ्लेक्सिबल ब्याङ्किङ, अब 1 जिल्ले ब्याङ्क, 3 जिल्ले ब्याङ्क, 10 जिल्ले ब्याङ्क चाहिँ यो विकास ब्याङ्क खोल्न दिने भन्ने थियो। एक जिल्लालाई त्यही अनुसारको पुँजी।
होइन, मैले यो एङ्गलबाट किन भनेको भने फेरि तपाईँलाई कन्टिन्यू गर्नु होला।
जस्तो चारवटा श्रेणीका ब्याङ्कहरू चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ खोल्ने सरकारले अनुमति दिने कुरा भयो होइन।
हो
त्यसमा कमर्सियल ब्याङ्क ए क वर्गमा भयो, ख वर्गमा विकास ब्याङ्क भयो, अनि त्यहाँबाट ग वर्गमा फाइनेन्स कम्पनी र घ वर्गमा लघुवित्तको कुरा पनि छ होइन।
हो हो
अनि मैले यो एङ्गलबाट चाहिँ सोध्न चाहेको चाहिँ के भने फाइनेन्स कम्पनी पनि हुन्थ्यो एक जिल्ले, दुई जिल्ले, तिन जिल्ले होइन, लघुवित्त पनि हुन्थ्यो।
हो
अब अलिक ठुलो पुँजी चाहिने हुँदाखेरि अब क वर्गको वाणिज्य ब्याङ्कतिर त अब अलिक सम्भव नहुने हुन्थ्यो।
हो
अनि त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ ख वर्गको विकास ब्याङ्कमै, त्यसमा मैले थप एउटा कुरो चाहिँ के भन्छ भने यो विकास ब्याङ्कको अवधारणा चाहिँ संसारभरिमा नेपालमा मात्रै छ, अरू कुनै पनि देशमा छैन।
हो
त्यो हजुर आफै विज्ञ हुनुहुन्छ यो विषयमा, मैले के पनि भएन होइन।
बुझेछु।
त्यही भएको भएर तपाईँहरू विकास ब्याङ्कमा चाहिँ किन जानुभयो भन्न मैले यो एङ्गलबाट सोध्न चाहेँ।
विकास ब्याङ्कमा हामी जानुको कारण नै पुँजीकै कारणले हो। हामीले चाहिँ हामीलाई के भयो भने हामीलाई पत्याउने मान्छे चाहियो, समूह चाहियो। तत्कालीन अवस्थामा 1 करोडमा 3 जिल्ले विकास ब्याङ्क चाहिँ खोल्न पाउने, एक जिल्ले हुँदा पनि अलिकति स्याङ्जामा मात्रै चल्दैन कि, फेरि यतातिर मुक्तिनाथ को सरहरूले पनि पहल कदमी गरिरहनु भएको छ एक थरी साथीहरूले भन्ने चाहिँ हामीले सुनिरहेको थियौँ। र तलतिरपट्टि हामीले चाहिँ चल्दैन कि भन्ने हिसाबले 3 जिल्ले त पक्कै पनि गर्नुपर्छ भनेर 1 करोडको ब्याङ्क चाहिँ यसो 1 लाख 2-2 लाख 5-5 लाख सबै धेरैजना साथीहरू मिलेर खोल्न सक्छौँ भन्ने हामीलाई लाग्यो र त्यसरी हामी विकास ब्याङ्कमा गयौँ र विकास ब्याङ्क चाहिँ खोल्यौँ।
हजुर हजुर,
र खोल्ने क्रममा चाहिँ दर्ता गर्न भनेर आयो पुँजी वृद्धि हुन्छ, दर्ता गर्न भनेर आयो पुँजी वृद्धि हुन्छ गरेर 2 करोड 65 लाखको ब्याङ्क चाहिँ खोले हो हामीले,
तपाईँहरूले 1 करोडबाट सुरु गर्न खोज्नुभएको होइन, अब सेयर होल्डरहरू चाहिँ बढ्ने क्रममा आएपछि 2 करोड भयो।
सुरु गरे हो। सेयर होल्डर पनि बढ्यो, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ पुँजी वृद्धि गरिरह्यो कि अब छिनछिनमा।
अब त्यतिखेरको अवस्थालाई आज अब तपाईँहरूले चाहिँ अधिकांश ठाउँहरूमा भाडामा आफ्ना कार्यालयहरू सञ्चालन गरिराख्नु भएको अवस्था थियो होइन। अब अस्ति तपाईँहरूले केन्द्रीय कार्यालय काठमाडौँको मुटु बालुवाटारको छेउमा चाहिँ अलिसान कार्यालय स्थापना गरेर अब आफ्नो सेवालाई अगाडि बढाउनु भएको अवस्था भयो होइन। केही करोडबाट सुरु भएको हाम्रो चाहिँ ब्याङ्क तपाईँले चाहिँ यति ठुलो ट्रान्जेक्सन पनि झन्डै झन्डै 1 खरबको हाराहारीमा होइन। अब तपाईँको चुक्ता पुँजी पनि झन्डै झन्डै कमर्सियल ब्याङ्कको हाराहारीमा पुर्याउनु भयो। यो बिचका उतार चढावहरू अलिकति भनिदिनुहोस् न।
यो बिचमा अब हामी एकदमै यो कुनै पनि ब्याङ्क वित्तीय संस्थालाई अथवा कुनै पनि संस्थालाई अनुशासन सबभन्दा पहिलो चाहिँ त्यसको चाहिँ हुँदो रहेछ। हामी खास गरेर लगानीकर्ता र लगानीकर्ताको लिडरको रूपमा रहेको बोर्ड सुरुदेखि नै एकदमै अनुशासित छ गरिमा विकास ब्याङ्कको बोर्ड। र यो लक्कीली गरिमाको लक्की अथवा हामी स्याङ्जालीहरू खास गरेर पहिला स्याङ्जालीहरूले खोलेको, पोखराका केही साथीहरूले खोलेको भएको हुनाले पनि त्यहाँका साथीहरूको लक्की, हामी धेरै लक्की पनि छौँ। र हामीले यो चाहिँ ब्याङ्कलाई चाहिँ अगाडि बढाउने क्रममा हाम्रो अनुशासनले धेरै काम गर्यो र हामीलाई स्याङ्जा र पोखरा कास्कीका पाल्पाका जति पनि मित्रहरू हुनुहुन्छ उहाँहरूले हामीलाई धेरै हेल्प गर्नुभयो। आज पनि धेरै स्याङ्जाली साथीहरू त्यहाँबाट विस्थापित हुनुभएको साथीहरू हुन्छ, उहाँहरूले चाहिँ हामीलाई धेरै विश्वास पनि गर्नुभएको छ, चाहे पोखरामा बस्ने, चाहे बुटोलमा बस्ने, चाहे काठमाडौँमा बस्ने, देशका विभिन्न ठाउँमा बस्ने। त्यो क्रममा हामी चाहिँ 3 जिल्ले ब्याङ्क अब राख्न हुँदैन, अब हामी चाहिँ अलिक परिमार्जित हुनुपर्छ, आधुनिक जमाना अनुसार चल्नुपर्छ। अब हामीले हाम्रो वालिङलाई मात्रै मुटु मानेर बस्यौँ भने हामी पछाडि पर्छौँ भनेर हामी 10 जिल्ला क्षेत्र कार्यक्षेत्र बनाएर क्षेत्रीय स्तरको विकास ब्याङ्क बनाऊँ भनेर पुँजी आफैले वृद्धि गरेर हामी पोखरामा आउन सफल भयौँ। पोखराको महेन्द्र पुलमा हामीले अफिस लिएर पोखरामा चाहिँ हामीले क्षेत्रीय कार्यालय के अरे हेड अफिस हामीले चाहिँ पोखरामा गरायौँ। क्षेत्रीय स्तरको विकास ब्याङ्कको रूपमा हामीले आफूलाई विकास गऱ्यौँ र त्यो क्रममा हामीलाई त्यसले पनि हामीलाई त्यो पूर्णविराम लागेन। हाम्रो उद्देश्य थियो अहिले यहाँले भने जस्तै हामी काठमाडौँमा आउने र देशको गिने चुने डेभलपमेन्ट ब्याङ्क बन्ने र लिडर ब्याङ्कको रूपमा पनि अगाडि बढ्ने विकास ब्याङ्कको रूपमा भन्ने हामीले त्यो हाम्रो एउटा परिकल्पना थियो। त्यो आकाश छुनलाई हामी त गति रोक्नु हुने थिएन। त्यो कारणले पनि हामी चाहिँ 2068मा चाहिँ नीलगिरी विकास ब्याङ्कसित एक्विजिसनमा चाहिँ गयौँ, उहाँहरूसित लेनदेन गरेर हामी चाहिँ नीलगिरी विकास ब्याङ्क लियौँ र त्यसकै अर्को वर्ष चाहिँ हामीले फेरि शुभेच्छा विकास ब्याङ्क पनि लिएर हामी तुरुन्तै काठमाडौँमा के अरे राष्ट्रिय स्तरको विकास ब्याङ्कको रूपमा काठमाडौँको लाजिमपाटमा अफिस खोलेर चाहिँ राष्ट्रिय स्तरको विकास ब्याङ्कको रूपमा चाहिँ हामी स्थापित भयौँ। र त्यो क्रमलाई फेरि हाम्रो मनले मानेन, हामी पहाडमा पनि छँदै थियौँ, हामी त उहाँ हिमालको ब्याङ्क पनि लियौँ, अनि अब अलिकति चाहिँ चितवनको ब्याङ्क पनि लियौँ, तर चितवनले मात्रै हुँदैन है भनेर हामी अझै मधेस प्रदेशको पनि एउटा ब्याङ्क लियौँ र हिमाल पहाड तराईको देशैभरि फैलिने हिसाबले एउटा चाहिँ ब्याङ्क ल्याउने सहारा पनि हामीले फेरि मर्ज गरेर एक्वायर गरेर हामी अहिले चाहिँ तिनवटा निलगिरी, शुभेच्छा, सहारा ब्याङ्क नै लियौँ र हाम्रो आफ्नो गरिमा गरेर चारवटा ब्याङ्कको यो सङ्गम हो। र यसरी चाहिँ हामी एकदम अनुशासित ढङ्गले र पछि जसरी चाहिँ एउटा परिवारमा एउटा चाहिँ साइत हेराएर बुहारी भित्र्याइन्छ र त्यो बुहारीलाई समान चाहिँ व्यवहार गरेर एउटा परिवारको सदस्य बनाइन्छ, त्यसरी नै सबै जति पनि निलगिरी, शुभेच्छा, सहारा विकास ब्याङ्कहरू आउनु भएको छ, उहाँहरूले अब त्यो फिलिङ्स हामी भिन्दै हौँ भन्ने बनाउन पनि बनाएनौँ। र हाम्रो यो धेरै विकास ब्याङ्कहरू अथवा ब्याङ्कहरू नै नेपाल राष्ट्र ब्याङ्कले धेरै मेहनत परिश्रम गर्यो र त्यो परिश्रम अनुसार कतिपय चाहिँ असफल पनि रहे मर्जरपछि, तर हामी अत्यन्तै सफल र हामीमा कहीँ कतै चिरा क्र्यास र चाहिँ कम्पिटिसनको भावना हामी त्यो ब्याङ्कबाट आएको त्यो ब्याङ्कबाट भन्ने कर्मचारीलाई पनि पारेनौँ। र आज चाहिँ वास्तवमै गरिमा विकास ब्याङ्क माथि बढ्नको लागि ती हाम्रो चाहिँ एउटा चाहिँ अथक मेहनत। मैले त के भन्छु भने हामी पहिला गरिमा विकास ब्याङ्कका संस्थापक हौँ है, हामीले चाहिँ गरिमा खोलेका छौँ है भनेर हामी गाउँ गाउँ जान्थ्यौँ हामी आफै पनि भने, अहिले हामी गरिमाका मान्छे हौँ है भनेर हामीलाई गरिमाले चिनाएको छ। र त्यो चाहिँ हाम्रो बिचमा रहेका सम्पूर्ण लगानीकर्ताहरू, हाम्रो नियामककारी निकायहरू र खास गरेर हामीसित 10 लाखभन्दा धेरै जोडिनुभएका ग्राहक महानुभावहरूको अथक मेहनत, परिश्रम र विश्वासले हामीलाई ठुलो काम गरेको छ। र त्यो काम चाहिँमा हामी साँच्चीकै अहिले अब्बल ठहरिएको आफूलाई पनि फिलिङ्स छ। अहिले सबै साथीहरूले, जहाँ खास गरेर तपाईँ मिडियाका साथीहरूले जुन हाल्नु भएको छ र हामीले पढेका छौँ, वास्तवमै हामीले चाहिँ देशको लागि केही कन्ट्रिब्युसन गरेछौँ कि भन्ने चाहिँ लागेको छ अहिले।
ठिक छ। अब जस्तो तपाईँहरूले ब्याङ्क खोल्नुभयो, सफल ब्याङ्क पनि बनाउनु भयो होइन, तर यो ब्याङ्क खोल्ने कुरा त असाध्यै चुनौतीपूर्ण कुरा पनि हो होइन, किनभने अब त्यहाँ चाहिँ आफ्नो पुँजीको रिस्कको कुरा भयो सुरुमा, जस्तो सेयर होल्डर सुरुमा संस्थापकहरूको रिस्कको कुरा भयो, त्यहाँदेखि पछाडि चाहिँ तपाईँको त्यो निक्षेप सङ्कलन गरेर त्यसलाई परिचालन गर्ने कुराकानी भयो होइन।
चुनौतीपूर्ण छ।
अब अहिले हामीले देखिन्छ 32वटा कमर्सियल ब्याङ्कहरू थिए होइन, 3 दर्जन जति चाहिँ तपाईँको विकास ब्याङ्कहरू थिए। अब अहिले चाहिँ 16वटाको हाराहारीमा अहिले चाहिँ एउटा 17वटा थियो, एउटा चाहिँ राष्ट्र ब्याङ्कले ओभरटेक गरेर अब 16वटा विकास ब्याङ्क लगायत अरू फाइनेन्सियल इन्स्टिट्युसनको अवस्था हेर्दा पनि यो चाहिँ डाउन सिन्ड्रोममा छ। यो बिचमा तपाईँहरूको पनि मैले अघि डाटा हेरेको थिएँ, 5% आसपासमा खराब कर्जा होइन,
हो, 4.77।
खराब कर्जा, अनि सँगसँगै चाहिँ तपाईँको अचल सम्पत्ति पनि अब बढ्दै जाने, अब त्यो भने बेला बिक्दैन होइन। अब यो रिस्कका बिचमा पनि तपाईँहरूले ब्याङ्क त अब अब्बलै बनाउनु भएको छ।
हो,
अनि यो पाटोबाट हेर्दाखेरि चाहिँ एउटा ब्याङ्करको हिसाबले ब्याङ्क सञ्चालन गर्ने कुरो चाहिँ कति चाहिँ पीडादायी छ भन्ने चाहिँ तपाईँको अनुभव पनि अलिकति सुन्न चाहेको हो कि।
यो अहिले निश्चित रूपमा विभिन्न खाले घटनाले जो लोनीहरू हुनुहुन्छ, लोनीहरूलाई एउटा के लागेको छ भने ब्याङ्कले कहीँ कतै हामीलाई ठगिराखेको छ कि, ब्याङ्कले आफ्नो पुँजी लगाएका छन् साहु महाजनले र त्यो ब्याङ्कले चाहिँ हामीलाई लगाएर ठग्यो भन्ने पनि कहीँ कतै सुनिन्छ। त्यो होइन, वास्तवमा अस्ति पनि यहाँहरूले भर्खर वित्तीय विवरण हाम्रो चाहिँ बाहिर पनि आएको छ र हामी 1 खरब रुपियाँ पब्लिकको पैसा हामीले कलेक्सन गरेका छौँ र 85 अरब रुपियाँ चाहिँ हामीले लगानी गरेका छौँ। सबै पैसा पब्लिकको, हजुरले अघि नै भनिसक्नुभयो, हाम्रो पुँजी जम्मा 6 अर्ब 2 करोडको हो र सबै पैसा पब्लिकको हामी चाहिँ एउटा मिडिएटरको रूपमा भन्नु पऱ्यो। ब्याङ्क वित्तीय संस्था भनेको नेपाल राष्ट्र ब्याङ्कले अत्यन्तै सूक्ष्म मोनिटरिङ गरिरहेको छ र त्यो मोनिटरिङका बिचमा हामीले चाहिँ केही पैसा मार्जिन राखेर नेपाल राष्ट्र ब्याङ्कको कानुनी परिधिभित्र, नियमभित्र रहेर हामीले चाहिँ निर्देशनभित्र रहेर हामीले चाहिँ केही मार्जिन राखेर हामीले लगानी गरेका छौँ। र त्यो लगानीमा कहिलेकाहीँ मान्छेलाई भ्रमित गराएर तिर्नु पर्दैन कि भन्ने भावनाका केही खाले गुट उपगुटहरू पनि उठेका छन्। त्यो होइन, वास्तवमा चाहिँ सबैले पैसा लिनुपर्छ र यो आम पब्लिकको पैसा नै हो र तिर्नु पनि पर्छ र तिर्नु पनि भएको छ। अब कहिलेकाहीँ समाजमा नसोचेको व्यवसायलाई रोग लाग्छ, नसोचेको एउटा क्र्यास आउँछ, नसोचेको अब तपाईँको प्राकृतिक विपत्ति आइलाग्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ यो चाहिँ क्र्यासहरू आइराखेका छन्। हिजोको दिनमा अब 70मा 72मा भूकम्प गयो, त्यसपछि चाहिँ हाम्रो चाहिँ कोभिडले थला बनायो विश्वव्यापी। यी कारणले गर्दाखेरि पनि यो चाहिँ वास्तवमा अलिकति यो एनपिएल बढेको स्थिति हो र हामी यसलाई चाहिँ अहिले हामीले बढ्न दिएका छैनौँ। हाम्रो पोहोरभन्दा अहिले अलिकति घटेको 0.01% डाउन भएको छ र हामी अझै डाउनमा हुन्छौँ यो वर्ष।
0.01% तपाईँको डाउन।
र एनबिएको हकमा चाहिँ गत सालभन्दा हामीले अलिक सेल्स चाहिँ अलिक बढी गऱ्यौँ। त्यो कारणले हाम्रो अब यो डिस्ट्रिब्युसन प्रफिट पनि चाहिँ डिपिएस पनि चाहिँ हाम्रो अलिकति बढेको छ। त्यो भनेको एनबिए हामीले सेल्स पनि गरेको कारणले हो। त्यस कारणले हामीले यसलाई चुनौतीको रूपमा त लिएका छौँ, तर चुनौती पनि एकदम मजासँग एउटा चाहिँ स्वीकारेर यो चाहिँ पर्छ नि त, रिजर्भ पनि त हाम्रो टन्नै छ, यो चुनौतीहरू पर्छ र चुनौतीहरूलाई स्वीकारेर सबैलाई चाहिँ अपनत्व स्वीकार्दै, चाहे त्यो लगानीकर्ताको लागि पनि उहाँको चाहिँ वातावरण हामीले केसम्म पनि गर्छौँ भने घरमा जान्छौँ, तपाईँको समस्या के हो त आखिरीमा हामीले के गर्दा तपाईँको चाहिँ लोन तिर्ने वातावरण बन्छ अथवा उद्योग धन्दा चल्छ अथवा व्यवसाय चल्छ, यी खालका क्रियाकलाप पनि हाम्रो कर्मचारीहरूले गर्नुहुन्छ र उहाँहरूले चाहिँ त्यस्तोमा पनि हामी लोन थपिदिने, उहाँहरूलाई चाहिँ आश्वस्त बनाउने र कुनै विकल्प छैन भने बल्ल अरू कानुनी प्रक्रियामा जाने गरेका छौँ।
होइन, यो त अब तपाईँहरूले जुन गरिराख्नु भएको छ, कतिपय ठुलै भनेका वाणिज्य ब्याङ्कहरूले पनि यो कुरो त मनन गर्नुपर्ने, सिक्नुपर्ने जस्तो देखिन्छ होइन। जस्तो अब हामी मार्केटमा जाँदाखेरि, ब्याङ्कहरू वित्तीय संस्थाहरूमा जाँदाखेरि चाहिँ ब्याङ्कहरूले अब अहिले झन्डै झन्डै तपाईँको 11 खरब जति पैसा चाहिँ लगानी योग्य रकम थन्किया छ होइन।
हो
त्यति हुँदाखेरि चाहिँ पैसो कहाँ लगानी गर्ने, निक्षेपै सङ्कलन नगर्ने कि अधिकांश वाणिज्य ब्याङ्कहरूले त निक्षेप नै सङ्कलन नगर्ने जस्तो अवस्था बनाएछ।
हो
त्यसको फेरि मार चाहिँ कहाँ पर्दो रहेछ भन्दाखेरि चाहिँ अब आम सर्वसाधारणलाई त पर्ने नै भयो होइन। तपाईँको चाहिँ यो ठुलो पुँजी भएका बिमा कम्पनीहरूमा यसको मार पर्ने रहेछ क्या होइन।
हो हो
यो त हामीले हेरेको छौँ होइन। त्यसो हुँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ यत्रो सानो स्थितिबाट एउटा इँटाबाट जोड्दै जोड्दै तपाईँले चाहिँ ठुलो घर बनाउनु भयो नि त, एउटा ब्याङ्कलाई चाहिँ झन्डै झन्डै कमर्सियल ब्याङ्कको अवस्थामा पुर्याउनु भयो होइन।
हो।
अब चुरो मैले सोध्न चाहेको कुरो चाहिँ के हो भने यस्तो पुँजी चाहिँ ब्याङ्कहरूले कर्जा प्रवाही गर्न नसकेको अवस्थामा चाहिँ तपाईँहरूले मजाले चाहिँ रोटेसन गरिराख्नु भएको छ, यो चाहिँ कसरी सम्भव भयो भन्ने कुरो चाहिँ चासो हो क्या यो चाहिँ।
मैले अघि नै भने हाम्रो कर्मचारीहरू पनि अब दक्ष नै हुनुहुन्छ। हामी त्यसमा कर्मचारीलाई बोर्डले चाहिँ उसले मागेको, एउटा सिइओले अथवा उच्च व्यवस्थापनले मागेको जुनसुकै वातावरण हामीले बनाइराखेका छौँ र हामीले चेक एन्ड ब्यालेन्स पनि हामी उत्तिकै चाहिँ गरिराखेका छौँ।
हजुर।
त्यो कारणले पनि अब हामी चाहिँ भिन्न तरिकाले अरू ब्याङ्क वित्तीय संस्थाले भन्दा भिन्न तरिकाले, जस्तो कस्तो हुन्छ नि हजुरको बजारमा मनीको क्राइसिस भयो भने हामी कहाँ मनी हुनु पऱ्यो नि त, ब्याङ्कमा हुनु पऱ्यो। बजारमा अहिले हजुरले भनिसक्नुभयो धेरै मान्छे ब्याङ्क वित्तीय संस्थाको सिडी रेसियो चाहिँ 70को वरिपरि छ, तर हामी 86मा छौँ। त्यो म्यानेजमेन्ट भनेको त्यही हो। हामी 86मा छौँ र त हामीले डिपिएस चाहिँ अब हाम्रो राम्रो छ अहिले, किनभने हाम्रो चाहिँ त्यो वितरण योग्य नाफामा हामी वृद्धि गरेका छौँ, त्यो चाहिँ हामी ब्यालेन्स गर्न सक्यौँ र हामी अत्याधिक लगानी गर्नमा लगानी पनि वृद्धि गर्न सक्यौँ यो वर्ष चाहिँ। यो चाहिँ हाम्रो चाहिँ उच्च व्यवस्थापनको अति चलाखीपूर्ण चाहिँ अब उच्च व्यवस्थापन छ र त्यसलाई बोर्डले अत्यन्तै सहयोग गर्छ। त्यो सहयोग चाहिँ हामीले चेक एन्ड ब्यालेन्सको सहयोग चाहिँ भएको हुनाले र हामीले चाहिँ यो अझै अझै आउने अझै पर्ने चुनौतीहरूलाई पनि स्वीकार्दै अरूभन्दा भिन्न आखिरीमा कुनै पनि पब्लिक कुनै पनि ब्याङ्कमा जाँदाखेरि सेवा त उस्तै छ होइन। तपाईँको चाहिँ त्यहाँ चेक लोन लिन जाने हो, लोन जम्मैले देखान्, त्यहाँ के हुन्छ व्यवहारमा परिवर्तन, व्यवहारमा फरक, मन जित्ने होइन, भावना जित्ने र चाहिँ काम गर्ने हो। त्यस कारणले त्यो र उहाँलाई के विश्वास पनि गराउने भने ब्याङ्कले मलाई भोलिसम्म अप्ठ्यारो पर्दा पनि सहयोग गर्छ भन्ने विश्वास दिलाउने, त्यो विश्वास दिलाउन गरिमा विकास ब्याङ्क सफल भएको छ। त्यही भएर आम पब्लिकहरूको मन पनि जितेको छ।
चाहे त्यो डिपोजिटरको हकमा होस्, चाहे चाहिँ त्यो लगानी को हकमा होस्, चाहे अरू अब तपाईँको चाहिँ अब हामीले चाहिँ फरेन एक्सचेन्ज पनि गर्छौँ, फरेन एक्सचेन्जको हकमा पनि हामी राम्रै ब्याङ्कको रूपमा।
होइन, त्यसमा म तपाईँलाई अलिकति यो यसमा एउटा कुरा चाहिँ मैले जोड्छु होइन।
हजुर,
मैले यो अगाडि केही वाणिज्य ब्याङ्क र केही विकास ब्याङ्क क र ख वर्गका ब्याङ्कहरूमा केही केहीमा अलि अगाडि 1-2 वर्ष अगाडि नै जाने अवसर पाएको थिएँ यो कर्जाको विषयमा होइन। अनि उहाँहरूको कुरो चाहिँ के हुन्थ्यो भने फलेको आँपमै हान्ने भनेको के भने जहाँ ठुलो कर्जा माग हुन्छ त्यहाँ मात्रै जाने, साना साना ज्याउ भन्ने हुन्छ। तर तपाईँहरूको अलिक फरक जस्तो चाहिँ हामीले पनि महसुस देखेका छौँ, किनभने साना सानामा पनि लगानी गऱ्यो भने उसले पनि जस्तो अलिक सहजीकरण गर्ने, अनि त्यसले राम्रै परिवार पाल्छ, त्यसले राम्रै व्यवसाय गर्छ होइन। त्यसो हुँदाखेरि तपाईँहरू चाहिँ तिनीहरूभन्दा कसै कति किन फरक हुनुभयो भन्न मैले अलिक।
हामीले फरक यो मानेमा एकदमै एकदम यो जायज क्वेसन उठाउनुभयो हजुरले। अब जस्तो मानौ कुनै ब्रान्चमा 1 अरब पोर्टफोलियो छ, 1 अरबको लोन छ, 1 अरबकै छ, 2 अरबको पोर्टफोलियो छ नि, 1 अरब त 3 जनालाई दिँदा पनि हुन्छ। हामीले पनि 50 करोडसम्मको लोन दिएका छौँ भने चाहिँ 2 जनालाई दिएपछि पनि 1 अरब त भयो। तर 1 अरबको पोर्टफोलियो ठाउँमा 500 हजार फाइल पनि छन् भनेको एसएमई लोनको हिसाबले यहाँले भन्नुभयो। हामी चाहिँ अत्यन्तै एसएमई लोनमा चाहिँ विश्वास राख्छौँ र हामी धेरै ब्याङ्कहरू काठमाडौँमा खुले, काठमाडौँमा त्यसको केन्द्रीय कार्यालय बनाए, उहाँहरू गाउँ सहरमुखी हुनुभयो र बल्ल गाउँ जानुभयो। हामी फरक ढङ्गबाट आएका हौँ। हामी वालिङको एउटा चाहिँ स्याङ्जाको विकट वालिङमा यसको चाहिँ हेड अफिस बनाएर अनि चाहिँ गाउँबाट सहर आएका हौँ। त्यही भएर गाउँको समस्यासित हामी एकदम परिचित छौँ। गाउँका मान्छे, मैले सहरका मान्छे बेइमानी भन्न खोजिराखेको छैन, तर कम्पेयर गर्ने गाउँमा अझै इमान्दारिता अझै बाँचेको छ र हामीलाई ठ्याक्कै चाहिँ किस्ताका कुरामादेखि लिएर अरू कुरामा जस्तो हामी त श्री पञ्चमीमा फागुन 15मा पैसा तिर्नुपर्छ भन्ने ठाउँका मान्छे हो नि त हामी त गाउँमा त। त्यो बजारमा कति सम्भव भयो होला हिजोको दिनमा मलाई थाहा छैन। त्यस कारणले त्योबाट बाँचेर आएर अहिले चाहिँ कुनै साहुलाई मान्नु परेन, ब्याङ्कलाई गएर आफ्नो सानसित आफ्नो पुँजी राखेर आफ्नो धितो राखेर अनि त्यहाँबाट लिनुपर्छ र ब्याङ्कले हामीलाई सहजीकरण गरेको छ र ब्याङ्कलाई टाइमली बुझाउनुपर्छ भन्ने त्यो समाजबाट हुर्केर आएको ब्याङ्क हुनाले पनि हामी सहरसम्म आउँदा पनि त्यो कुरालाई कन्ट्रिब्युसन गऱ्यौँ र हामीले एउटै मान्छेलाई दिनुभन्दा हामी धेरै मान्छेलाई भित्राउनुपर्छ भन्ने हिसाबले हाम्रो अहिले पनि हेर्नुभयो भने हजुरले अरू अघि भनिसक्नुभयो, अरू ब्याङ्कको तुलनामा हामीले धेरै नै एसएमई लोन गरेका छौँ र हामी 80% भन्दा बढी एसएमई लोनमै छौँ र हामी वास्तवमै त्यसरी नै धेरै मान्छेहरूका माया, धेरै मान्छेहरूको सद्भावले नै हामी अब्बल बनेका छौँ र हामीले हजुरले दिएको अझै राय सुझाव सल्लाहलाई अझै पालना गर्ने, अझै क्लिन हुने, अझै सफा हुने, यति सफा हुने कि सानो धब्बा पनि त्यो देखियोस्, छिर्लिङ्ग देखियोस्, त्यो सफा हुने कोसिस गरेका छौँ र त्यो कोसिस अन्तर्गत नै हामी अत्यन्तै अहिले हामीले होम लोन गरेका छौँ बेस रेटमा। त्यो होम लोन चाहिँ हाम्रो यति राम्रो गएको छ, त्यो साना साना कि 5 लाखदेखि स्टार्ट छ। अन्त होम लोन अब एउटा ठुलो बिल्डिङ गर्ने काठमाडौँमा त अरबौँ रुपियाँ एक ठाउँमा जान्छ नि त। त्यस कारणले हामी अझै अहिले पनि हामी के गर्छौँ भने ठुलोमा भन्दा पनि सानोमा धेरै मेहनत परे पनि सानोमै धेरै विश्वास गरेका छौँ र सानो लोनलाई नै हामीले बढी चाहिँ फोकसिङ पनि गरेका छौँ। र त्यो भन्दै गर्दा ठुलो लोन नभएको होइन, हामी हाइड्रोहरूमा पनि लगानी गरेका छौँ, तपाईँको चाहिँ हस्पिटालिटीमा पनि लगानी गरेका छौँ, होटलहरूमा पनि लगानी गरेका छौँ। ठुलो लोन पनि हाम्रो प्रशस्तै छ, किनभने ब्याङ्क ठुलो भइसक्यो। अब हजुरले भनिसकेँ मैले, अब 1 खरब डिपोजिट छ, 85 करोड अरब चाहिँ लगानी छ, 2 खरब पोर्टफोलियो भएको ब्याङ्क, अब यसलाई सानो ब्याङ्कको रूपमा हेर्नु हुँदैन। त्यस कारणले अलिकति ठुलो कर्जामा पनि हामी ध्यान केन्द्रित गरेका छौँ। तर अहिले पनि हामी यति मजबुत के भयो त भन्दा हामी एसएमई कर्जाकै कारणले मजबुत भएका छौँ।
अलिकति फरक प्रसङ्गमा कुरा गर्न चाहन्छु।
हजुर,
तपाईँ अब राजनीतिक हिसाबले पनि सचेत व्यक्तित्व हुनुहुन्छ, अब सफल व्यवसाय, अब तपाईँको आफ्नो व्यवसाय पनि छ र केही केही मान्छेहरूले भन्ने गर्छन् नि स्याङ्जाली र झापाली भनेर अलिक फरक एङ्गलबाट पनि मान्छेहरूले कुरा गर्ने गर्छन् होइन। यस्तो हुँदा चाहिँ तपाईँहरूको जुन संस्थापक सेयरधनीहरू कसरी जुट्नुभयो, यो चाहिँ अलिक फरक प्रसङ्गबाट।
होइन, हामी त एकदमै अझ अर्को रोचक प्रसङ्ग पनि बताउँ, यो शुभेच्छा विकास ब्याङ्कमा धेरैजना साथीहरू झापाली पनि हुनुहुन्छ र झापाली अन्तर्गत तपाईँले ठ्याक्कै चिनेको, अब नेपालले देशले चिनेको मान्छे पनि डाक्टर आनन्द श्रेष्ठ त्यसको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर।
यो ओम हस्पिटलको उहाँ चाहिँ सञ्चालक समितिको अध्यक्ष पनि हुनुहुन्छ, डाक्टर पेसाले डाक्टर हुनुहुन्छ। उहाँ र हामी यति मिल्यौँ र मान्छेलाई उहाँले के भन्नुहुन्थ्यो, स्याङ्जालीभन्दा हामी अलिकति झस्कन्थ्यौँ भन्नुहुन्थ्यो र हामीले पनि के भन्थ्यौँ, झापालीभन्दा हामी पनि झस्कन्थ्यौँ। यो कस्तो रहेछ नि, यो भावना रहेछ, एउटा चाहिँ टिमवर्क रहेछ। जब एक ठाउँमा बसेर हामी काम गर्न थाल्यौँ, हामीलाई त्यो कुरा कहिले पनि छेकेन पछि जोडिएका साथीहरू। तर त्यहाँ त हामीलाई कस्तो थियो भने अब काठमाडौँमा प्रशस्त ब्याङ्कहरू थिए, तपाईँको Nabil bank, Everest bank, Standard Chartered bank, होइन, एसबिआई ब्याङ्क, धेरै ब्याङ्कहरू काठमाडौँमा प्रशस्त ब्याङ्कहरू थिए। सदरमुकाममा नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क, कृषि ब्याङ्कभन्दा सदरमुकाममा थिएन।
लगभग बत्ती छोडै गए।
हामी यति पीडित थियौँ। त्यो बेलामा हामी सबै मन मिलेका साथीहरू जो अब यो देशमा केही गर्नुपर्छ है, अब हामीले त्यही अब सामान किन्ने र बेच्ने गरेर मात्रै हाम्रो चाहिँ अबको भविष्य सुरक्षित हुन्न हाम्रो बालबच्चाको र हाम्रो भनेर हामीले चाहिँ धेरै मान्छेलाई चाहिँ रोजगारी पनि सिर्जना गर्नुपर्छ, देशमा केही पनि गर्नुपर्छ भन्ने युवा साथीहरूको एउटा जमातले चाहिँ आँटेर गरेको काम भएको हुनाले हामीमा कहिल्यै पनि त्यसको डिस्कस अनि चाहिँ तपाईँको चाहिँ ओहो नि भन्ने अहिलेसम्म तपाईँको कति 5-6वटा भयो क्या अरे मलाई चाहिँ त्यो लाग्छ एजिएम, अहिलेसम्म हाम्रो निर्विरोध एजिएम हो। गरिमा विकासमा कहिले चुनाव पनि भएको छैन। हाम्रो पछि पुँजी वृद्धि भएपछि पोखराका कास्कीका साथीहरू पनि हुनुहुन्छ सबै। अब अहिले त अब मधेसका हुनुहुन्छ होइन, निलगिरीका, हिमाल पहाड तराई जताततैका हुनुहुन्छ, तर पनि कति बेला पनि हाम्रो बिचमा एकदमै सौहार्द्रता छ र त्यसरी नै यो गन्तव्यमा पुग्नलाई सफल भएका हौँ।
हिमाल पहाड तराई भनौँ। होइन, जस्तो तपाईँहरूले एउटा पुस्ताले अब यति ठुलो व्यवसाय गर्नुभयो होइन, अब यो हाम्रो पोलिटिकल अनस्टेबिलिटी उतार चढाव जुन भइरहेको छ, जस्तो डेटै हेर्ने हो भने झन्डै झन्डै 1/3 1/3 मान्छेहरू चाहिँ बाहिर गइसकेको अवस्था छ। त्यो भनेको चाहिँ के हो भने सप्लाई च्यानलमै ठुलो डिस्टर्बेन्स हो क्या होइन।
हो।
एग्रिगेट डिमान्डमै डिस्टर्बेन्स हुँदाखेरि चाहिँ यो कर्जा प्रवाह नहुने, अनि कर्जा प्रवाह नभएपछि त अब यसले सबैतिर उ गर्छ। अब तपाईँलाई लाग्छ अब हामीदेखि पछाडिका पुस्ताहरूलाई, हाम्रो छोराछोरीहरूलाई पनि यहीँ रोकेर यही व्यवसायमा इन्गेज गराउन सकिन्छ भन्ने हजुरलाई लाग्छ?
अब अहिले भर्खर मैले मेरो तहबाट त्यस्तो अब विश्लेषण गर्नभन्दा पनि मलाई के लाग्छ भने मेरो बच्चा अहिले ठ्याक्कै 12 वर्षको भयो, मेरो अलिक पछि बच्चा भएको 12 वर्षको भए। मैले के सोचिरहेको छु भने मेरो बच्चा चाहिँ मैले यहाँ अडाउनु पर्छ। म भिन्न पार्टीबाट राजनीति गर्छु, राजनीतिमा आस्था पनि राख्छु, म सामाजिक भावका साथ राजनीतिमा उत्रिएको। मेरो खास बेस चाहिँ अब भनौँ न विद्यार्थी राजनीतिबाट होइन, म चाहिँ व्यवसाय गरेपछि राजनीतिमा कसरी सामाजिक हुनाले मान्छे राजनीतिमा अब गइयो। र अहिले जुन सरकार बनेको छ यो सरकार चाहिँ चल्नुपर्छ यो देशमा। यो सरकार 5 वर्ष मजाले जनताले जसरी अपेक्षा गरेका छन्, कानुन एकातिर छ, तपाईँको चाहिँ नीति एकातिर छ, नियम एकातिर छ, तर जनताले के चाहिरहेछ त, जनताले पचाएको छ कि छैन, जनताले चाहिँ त्यो कुरालाई एक्सेप्ट गरेको छ कि छैन, त्यो कुरा पनि हेरेर चाहिँ राज्यले चाहिँ कानुनका कुरा गरेर मलाई लगेर फ्याट्ट कहीँ राखिदिएर म नहुन सक्छु। त्यहाँ कसको कन्ट्रिब्युसन छ, जनताले के सोचिरहेछ, जनताले के मागिरहेछ, त्यो व्यावहारिक पक्ष पनि हेरेर यो सरकार चल्ने हो भने अहिले त्यति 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 धेरै व्यावहारिक पक्षमा चले कि चलेन भन्ने पनि लाग्छ, कहिलेकाहीँ क्वेसन गर्न पनि मन लाग्छ। तर त्यो सबै कुरा हेरेर चल्यो भने यो सरकार 5 वर्ष चलिदियोस्। यो सरकार निश्चित रूपमा हजुरले भने जस्तै 9-9 महिनामा सरकार परिवर्तन भइराख्दा अनि अनेक खाले चाहिँ भ्रष्टाचारका चाहिँ ठुला ठुला फाइलहरूका कुराहरू आइरहँदा, न्युजहरू आइरहँदा जनतामा अलिकति चाहिँ नराशता छाएकै हो। अब यो बिचको 35 वर्षमा केही पनि भएन भन्ने होइन, धेरै परिवर्तनहरू भएका छन् देशमा। तर पनि जति जनताले अपेक्षा गरेका थिए अहिले हामीले फास्ट सोचेका छौँ। 17 सालमा सोचेका जनताले 36 सालमा सोचे, 36 सालमा सोचेकाले 46मा सोचे, 46मा सोचेकाले 52मै सोचे, 52देखि 62मा सोचे होइन।
होइन, जस्तो अब
तर अहिले चाहिँ 79मा सोचेकाले 84 पनि कुर्न सकेन, किनभने उसलाई परिवर्तन छिटो चाहिएको छ।
होइन, त्यो त ठिक छ, त्यो त ठिक छ। जस्तो तपाईँ हामी एउटै भूगोलमा छौँ होइन, सोच्ने तरिका अलिक फरक पर्ला, तर हाम्रो एग्रिगेट सोचाइ लगभग मिल्छ। अब यो अवस्थामा आउँदाखेरि अहिले जसरी एउटा पोलिटिकल सिनारियो चेन्ज भएर आयो, अनि यो पोलिटिकल सिनारियो चेन्ज हुने कुरो त यो हाम्रो आफ्नै भूगोलले मात्रै निर्धारण गरेको हो जस्तो त हामीलाई, तपाईँलाई पनि लाग्दैन, मलाई पनि लाग्दैन। एउटा विषय त्यतापट्टि छँदैछ, हामीले होइन त्यो छुट्टै छलफल गरौँ।
हो, हाम्रो तहमा अब त्यसलाई
तर मैले हेर्दाखेरि जस्तो 5 वर्ष सरकार चल्नुपर्छ, अगाडि पनि जस्तो पोलिटिकल पार्टीको हिसाबले हेर्दाखेरि चाहिँ माओवादी र एमाले मिलेर चुनावमा गयो, उनीहरूले 5 वर्ष चल्नु पर्थ्यो, प्रतिपक्ष बसेकाहरूले गर्नु पर्थ्यो।
हो
पछि काङ्ग्रेस र माओवादी आए, उनीहरूले पनि त्यसै गर्नु पर्थ्यो। त्यसो हुँदाखेरि चाहिँ मान्छेहरूका बिचमा चाहिँ एउटा खालको अल्गोरिदमले ठाउँ पाउने थिएन भन्ने कुरो त त्यो स्वाभाविक छ, त्यो त हामीले बुझ्ने कुरा हो। तर अब अहिले आउँदाखेरि के देखिन्छ भने पेसा र व्यवसाय भन्ने कुराहरूलाई चाहिँ मान्छेले गिजोलेर एकै ठाउँमा हाल्ने जस्तो देखिन्छ होइन?
हो,
किनभने जस्तो जुनसुकै पेसा अथवा व्यवसाय गर्ने मान्छेहरू पनि स्थानीय तह र प्रदेशसम्म चाहिँ एउटा खालको लिमिटेड घेरामा चिनेको हुन्छ र त्यसले चाहिँ एउटा खालको काम गर्न सक्छ भन्ने कुरा त हो। तर यो कानुन बनाउने ठाउँमा त स्वार्थ बाजिने मान्छेहरू, अनि जस्तो अब अहिले हामीले देख्छौँ नि, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भन्नेको जुन सांसदहरू छन्, अब यिनीहरूको स्वार्थ बाजिने गरी जुन ढङ्गको कोलिसन चाहिँ बनाएको छ, जुन खालको मान्छेहरू चाहिँ विशुद्ध व्यवसायमा लाग्ने मान्छेहरू चाहिँ के अरे उसमा आएका छन्। हामीले योभन्दा अगाडि पनि देख्यौँ, संविधान सभामा हुँदाखेरि चाहिँ शिक्षा निजी विद्यालयहरू चलाउने मान्छेहरू चाहिँ आएर उनीहरूले चाहिँ त्यस्तै खालको कानुन बनाउन खोजेको थियो, हामीले देखेका छौँ नि त होइन? त्यसो हुँदाखेरि हामीले त्यो एङ्गलबाट हेर्दा पेसा र व्यवसायलाई राजनीतिमा लाग्ने कुरा चाहिँ समाजमा लगाउने कुरा चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
यस्तो छ। अब यो हामीले मान्छेहरू समाजमा तपाईँ हामीलाई नै हेरौँ, हामी तपाईँ हामीलाई हेर्दाखेरि पनि अब मैले के भन्छु भने मानवीय स्वभावको कुरा गर्छु। मानवीय स्वभाव के छ भने जहाँनिर अवसर छ त्यहाँनिर मान्छे झुन्ड लाग्छ रहेछ। अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याएको छ, त्यहाँ पनि अवसरवादीहरूको ठुलो चलखेल भइरहेको छ। त्यो कारणले अब उहाँहरू त्योबाट कसरी जोगिनुहुन्छ होइन? अब 2000 मैले यो पुरानो इतिहास कोट्याउँदाखेरि 2017 सालमा नेपाली काङ्ग्रेसले बहुमत दुई तिहाई ल्याएर काम गर्दा पनि पञ्चायतले यति बेला राणाकालले यति बेलासम्म खायो, हामी चाहिँ आन्दोलन गरौँ भनेर राणा फाल्नलाई आन्दोलन भयो।
हो।
2046 सालमा फेरि पञ्चायत फाल्नलाई मात्रै आन्दोलन भयो। ती विद्रोहका आन्दोलनहरू किन भए र सफल भयो भने हजुरको चाहिँ म यो गर्छु, मेरो भिजन यो भन्ने भन्दा पनि यिनले यो गरे है भनेर विद्रोहका मात्रै भास दिइयो र म यो गर्छु भन्ने कुरा अहिलेसम्म आएन। तपाईँको चाहिँ 10 वर्ष जनयुद्धमा पनि मैले आज बिहान मात्रै कसको इन्टरभ्यू सुनेको थिएँ, हिजो मनिष झाले प्रचण्ड कस्तो मान्छे भनेर एकजना पत्रकारले सोध्नु भएको थियो।
इभन अहिलेको सरकारले पनि यो गर्छु भनेकै छैन।
उहाँले भन्नु, मैले पहिलो 3 पटक प्रधानमन्त्री बनेको प्रचण्डलाई पहिलो पटक बनेको र पछि 2 पटक बनेकोमा फरक पाएँ भन्नुभएको थियो। त्यस्तै प्रचण्डले यत्रो 10 वर्ष आन्दोलन गरेर बनेको जुन पहिलो पटकमा उहाँमा हुटहुटी थियो, त्यो दोस्रो तेस्रोमा भन्दा अघि हजुरले भन्ने राष्ट्रिय अन्तर्राष्ट्रिय के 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 यो चलाउने कुराले पनि फरक पार्यो होला। त्यस कारणले मलाई के लाग्छ भने अब हामीले राज्यलाई मात्रै दोष दिनुभन्दा पनि तपाईँ हामी हाम्रो तहबाट सबै सक्षम भएर यहाँका जति पनि विकृति विसङ्गति छन् तिनलाई चाहिँ फाल्ने र अब हाम्रो, मैले अघि नै भने मेरो 12 वर्षको बच्चालाई यहीँ राख्ने काममा चाहिँ हामी सबै लाग्नुपर्छ र यहाँ सरकारले वातावरण बनाउने हो। सरकारका बिचमा पनि अघि नै पनि भनिसकियो, त्यहाँ धेरै अवसरवादीहरूको त्यहाँ झुन्ड गएको छ, त्यो अवसरवादीको झुन्डलाई नेतृत्वले चिन्नुपर्छ। शक्ति हुँदाखेरि कोही पनि मात्न हुन्न। अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा शक्ति छ, शक्ति भएको कारणले पनि म एउटा यो ब्याङ्कर भन्दा पनि एउटा भिन्दै तहबाट बोल्दै गर्दाखेरि उहाँहरू पनि नमातेर उहाँले चाहिँ अब मेरो शक्ति सबैलाई मिलाएर लानुपर्छ, देशको विकास गर्नुपर्छ, मलाई जनताले के भनेर 23-24 को आन्दोलनपछि निर्वाचित गराए भन्ने कुरा ख्याल गरेर उहाँहरू चलिदिनु भयो र हामी सबै यो चाहे चाहिँ प्रतिपक्षमा भएका चाहे सरकारमा भएका सबै दलहरू र अरू आम पब्लिकले पनि देशको विकासका निमित्त सोचिदिने हो भने मलाई चाहिँ यो 5 वर्षमा नभए भने अब अर्को 5 वर्षपछि अर्को 5 वर्षमा चाहिँ 10 वर्षमा चाहिँ केही खालको वातावरण बन्छ भन्ने लाग्छ।
होइन, यस्तो रहेछ जस्तो तपाईँसँग अलिकति सेयर पनि गरेँ, अब तपाईँलाई यो जिज्ञासाको रूपमा पनि मैले अलि सोधेँ होइन। जस्तो अब हामी एउटा ब्याङ्कर, अब एउटा विद्यार्थी, एउटा पत्रकार मात्रै भन्ने विषय भएन नि त, किनभने यो त राज्य संयन्त्रसँग जोडिने कुरा भयो होइन त?
हो
जस्तो तपाईँहरूले एउटा विकास ब्याङ्कको अवधारणा ल्याएर तपाईँले विकास ब्याङ्कलाई चाहिँ हामी यसरी चलाउँछौँ भनेर एउटा प्लानिङसहित आउनुभयो, पब्लिक प्लानिङ मानौँ, त्यसैको ठुलो रूप हो नि त सत्ता पनि, होइन त?
हो हो
तर अब अहिलेका सत्ताधारीहरूको त कुनै भिजनै छैन नि त, छ त? उनीहरूले पब्लिकली हामी यो गर्ने, यति वर्षमा यो गर्ने, यो त के भने पब्लिक कुरा हो नि त। कसैको एउटा घरमा पनि घर चलाउनको लागि घर परिवारका सदस्यका बिचमा कसरी अगाडि बढ्ने भनेर प्लान हुन्छ कि होइन? तपाईँलाई लाग्छ त यही यिनीहरूले यसरी प्लानै नगरिकन यसरी बढ्दाखेरि यो कहिलेसम्म जान्छ त? यो त एउटा ब्याङ्करको मात्रै कुरा भएन नि त, यो त हामीले देखेको। त्यो जस्तो बालुवाटार भनेको प्रधानमन्त्री निवास हो, इभन राम्रा मान्छे जान्थे, नराम्रा मान्छे जान्थे, इलेक्टेड प्राइम मिनिस्टर भएको ठाउँमा त तपाईँको चाहिँ चाम हुन्थ्यो क्या, होइन?
हो।
अहिले मसान घाट जस्तो छ बालुवाटार, कोही जान्छ? जाँदैन नि त, होइन?
त्यो रोक्नु भएको छ, सचिवालयसम्म मात्रै जान पाउँछन् भन्ने सुनिन्छ बाहिरबाट सुन्दा।
त्यसले होइन, त्यहाँ त के हुन्छ भने निर्वाचित मान्छे भइसकेपछि जननिर्वाचित, ऊ सांसदबाट निर्वाचितको मात्रै होइन नि त, पहिले त ऊ जननिर्वाचित अनि मात्रै सांसदबाट निर्वाचित होइन। प्रोग्राम होला नि, मान्छेसँग हिलमिल हुने कुरा होला होइन त। यो त के भने मान्छेको साइकोलोजी त धेरै कुराले निर्धारण गर्छ नि त, होइन? अनि यसरी हेर्दाखेरि त यिनीहरू त जाने त देखिँदैन नि त, तपाईँलाई के लाग्छ?
अनि अनुभवको कमी कमजोरी चाहिँ देखिएको छ। अब एउटा चाहिँ हामीले पहिला भन्दा के भन्यौँ भने अब अलिकति उमेर गएकाहरूलाई चाहिँ पाखा लाउनुपर्छ र उमेर छँदैका मान्छेहरूले काम गर्नुपर्छ भन्ने सबैलाई लाग्यो, आम नेपालीलाई लाग्यो। यसरी नै दुई तिहाई पुगेको छ। तर अहिले आएर के भएको छ भने अलिकति अनुभवको खाँचो हो कि उहाँहरूमा भन्ने चाहिँ सबैले महसुस गरेको छ। मलाई लाग्छ बिस्तारै अब 2046 सालमा पनि म नेपाली नागरिक भएको भएर मैले नेपाल सरकारलाई चाहिँ सपोर्ट गर्नुपर्छ।
हो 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 हो,
म चाहिँ नेपाली नागरिकको हैसियतले हेर्दाखेरि 2046 सालमा पनि पञ्चायतमा रहेका साथीहरूले चाहिँ भर्खर बहुदल ल्याएकालाई नटेरेको अथवा अलि यङ हो कि भनेको स्थिति थियो।
यस यस,
त्यस कारणले यहाँ अहिले निर्वाचित भएका साथीहरू पनि चाहे त्यो 25, 27, 30 वर्ष, 32 वर्ष, 35 वर्ष प्रधानमन्त्री नै होइन भएको हुनाले अब यो कुरामा चाहिँ उहाँहरू परिपक्व हुनुहोला र देशको र एउटा चाहिँ अभिभावकीय भूमिकामा भएको हुनाले देशको अभिभावकत्व ग्रहण गर्नुहोला, त्यो आशामा हामी चाहिँ अगाडि बढ्नुपर्छ।
लभ गर्ने उमेर भनौँ होइन। होइन, जस्तो तपाईँकै सहकर्मी अहिले तपाईँकै स्याङ्जाको निर्वाचित हाम्रो धनञ्जय रेग्मी सर नि अब होइन, डुम्रेजी अर्को सांसद अब झ्याङ्जाबाटै अर्को क्षेत्रबाट धनञ्जय रेग्मी सरलाई चाहिँ अब त्यहाँ पब्लिकले नि त्यहाँ चाहिँ रोक्ने जस्तो स्थिति भयो उहाँ सरकारसँग।
हो, डुम्रेजी, मेरो डुम्रेजी हो। होइन, सुनिन्छ अब कहिले काहीँ अभिव्यक्त गर्दाखेरि अब कसले कुन मन्त्रीले चाहिँ भोट फिर्ता लैजाऊ भन्नुभयो अरे भन्ने सुनिन्छ, के हुन्छ त्यो उहाँहरूको अलि अपरिपक्वता हो जस्तो लाग्छ।
त्यो त मिलेन त, किनभने राज्य त सबैको, निर्वाचित पो कसैले गर्यो होला त होइन, तर राज्य त सबैको भन्ने कुरा चाहिँ हामीले महसुस गर्नुपर्छ।
पछि बिस्तारै परिपक्वतामा आउँछ। हो,
अब लगभग हामी कार्यक्रमलाई अन्तिम अन्तिममा लैजाउँ। अब हामीले हाम्रो सेरेफेरेमा सीमित समयका बिचमा अब हामीले केही विषयमा कुराकानी गऱ्यौँ। यही कुराकानीका बिचमा चाहिँ यो विषय चाहिँ मैले भन्न छुटाएँ कि भन्ने हजुरलाई केही लागेको छ भने कृपया भन्न सक्नुहुन्छ।
त्यस्तो केही पनि छैन। म एकदम यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, मलाई चाहिँ यस अवसर दिनुभएकोमा, गरिमा विकास ब्याङ्कलाई सम्झनु भएकोमा। र हामीले अहिले गरिमा बिचमा चाहिँ गरिमा होल्डिङ्स भन्ने पनि खोलेका छौँ र त्यसको अध्यक्ष पनि आदरणीय दिलीप प्रताप खाँड हुनुहुन्छ। र हामीले स्याङ्जाको, म खास गरी स्याङ्जा गल्याङको भएको हुनाले स्याङ्जाको गल्याङमा चिउरी बन्जी जम्प भनेर हामीले चाहिँ भर्खर दर्ता गरेका छौँ।
ए हजुर।
र बन्जी जम्प चाहिँ विश्वको अग्लो, अहिले चाहिँ चाइनामा 254 मिटरको छ, गल्याङमा चाहिँ त्यो चिउरीमा चाहिँ 286 मिटर अग्लो बन्जी जम्प खुलेको छ। त्यसले मलाई अघि यहाँले भनेकै क्वेसनहरूमा जाँदाखेरि चाहिँ कम्तीमा पनि 150-200 मान्छे चाहिँ त्यहाँ अड्याउने र यङहरूलाई त्यो सिद्धार्थ राजमार्ग अहिले अलिकति सेलाएको अवस्थामा छ र सिद्धार्थ मार्ग भएर इन्डियन पर्यटकहरू निकै आउनुहुन्छ र इन्डियन पर्यटकहरूलाई हामी इन्डियासम्म गएर पनि बन्जीका बारेमा, बन्जीमा 8वटा रक क्लाइम्बिङदेखि लिएर स्काई ब्रिजदेखि लिएर अनि तपाईँको चाहिँ साइक्लिङदेखि लिएर सबै कुरा हामी त्यहाँ राखेका छौँ। र त्यसमा चाहिँ यो एउटा बन्जीको हब नै बनाउने हाम्रो चाहिँ छ, कोसिस छ। त्यस कारणले अब यो 2800 भन्दा बढी मान्छेहरूको सेयर भएको यो होल्डिङ्सबाट त्यो सहायक कम्पनीको रूपमा हामीले स्थापित गरेका छौँ।
हामी चाहिँ नयाँ गर्ने कोसिस गर्नेछौँ र हामी नयाँ गर्नुपर्छ देशमा। हामीले हाम्रो अध्यक्षज्यू चाहिँ चाइना जानुभएको थियो, उहाँले अनुभव सुनाउँदै हुनुहुन्थ्यो हामीलाई कि चाइनामा यस्ता इन्भेस्टमेन्ट कम्पनीहरू धेरै खोलेर चाइना अगाडि बढेको रहेछ, धेरै पहिला पनि रहेनछ। र इन्डियामा पनि पछि चाहिँ तपाईँको लगभग इन्डियामा 50 वर्ष अगाडि मात्रै इन्भेस्टमेन्ट कम्पनीहरूको अवधारणा ल्याएर इन्भेस्टमेन्ट कम्पनीहरूका मार्फतबाट सहकार्य गरेर पब्लिकका पैसा एकीकृत गरेर चाहिँ देशको लागि कन्ट्रिब्युसन गरिरहेको छ। अहिले नेपालमा चाहिँ धेरै इन्भेस्टमेन्ट कम्पनीहरू खुलेका छन्। तपाईँको यो पछिल्लो 2-3 वर्षमा 15-20 वटा इन्भेस्टमेन्ट कम्पनीहरू, अरबौँका इन्भेस्टमेन्ट कम्पनीहरू खुलेका छन्। यसले चाहिँ इक्विटी चाहिँ जम्मा गर्न ठुलो मद्दत गरेको छ। छरिएर रहेको सम्पत्तिलाई एक ठाउँमा ल्याउन हामी कहाँ जम्मा हामीले 50,000 रुपियाँ हालेर एउटा मान्छेको सेयर खोलेका हौँ। त्यो मिनिमम 5 लाख र म्याक्सिमम 2 लाख, 10% 30 30 30 गरेर हामी चाहिँ 70% पैसा उठाइसकेका छौँ। र हामीलाई विश्वास गरेर जति पनि लगानी गर्नुभएको छ, हामीले होल्डिङ्सबाट हाइड्रोमा, यो केबलमा, प्लाईमा, र हामीले अहिले तपाईँलाई एउटा नयाँ कुरा चाहिँ यो चाहिँ हामी फ्रान्समा चाहिँ बजार सुनिश्चितता गरिसक्यौँ, एग्रिमेन्ट पनि गऱ्यौँ। तपाईँको भिरमौरी अनि हाम्रो यो काला पत्थर, यो उसमा पाइने जुम्लातिर पाइने के भन्छ त्यो शिलाजित, अनि हजुरको चाहिँ मुरिङ्गा खेती, शीतल चिनी, हामी 98 बिघा जग्गा चाहिँ हामीले लिजमा लिएर, नेपाल सरकारसित लिजमा लिएर अत्तरियामा, धनगढीको अत्तरियामा चाहिँ त्यो मुरिङ्गा खेती गरेका छौँ। हामी यो सिधै चाहिँ युरोप, फ्रान्स पठाउँदैछौँ। यसरी हामी अहिले नयाँ दिने कोसिस गरेका छौँ। अहिले चाहिँ यो कम्पनी, सहायक कम्पनी 8वटा छन् यसका, हस्पिटालिटी, यो तपाईँको चाहिँ एडभान्जर, अनि चाहिँ हाइड्रो, अनि यस्तो गरेर 8वटा कम्पनी छन्। अब यसलाई चाहिँ हामी समयअनुसार अलि सयौँ कम्पनीको रूपमा विस्तार गरेर वास्तवमै देशमा राज्यले के गर्छ भन्दा हामीले राज्यलाई यो कन्ट्रिब्युसन गर्न सक्यौँ है भनेर हामी स्वतः जनताको तर्फबाट राज्यलाई घचघचाउने, राज्यसित चाहिँ एउटा नियम र कानुनका मात्रै अपेक्षा गर्ने, लहरूका मात्रै अपेक्षा गर्ने र हामीले चाहिँ राज्यलाई लगानी गरेर दिने र चाहिँ पब्लिकलाई चाहिँ एउटा भनौँ न लाखौँ जनतालाई चाहिँ हामी चाहिँ रोजगारी सिर्जना गर्ने कोसिस हाम्रो तर्फबाट भइरहेको छ। यसमा सम्पूर्ण मिडियाका साथीहरू, तपाईँहरू जस्तै अग्रज व्यक्तित्वबाट हामीलाई सहयोगको चाहिँ हुन्छ र हामीलाई घचघच्याउनु पनि पर्छ। हामीलाई चाहिँ आँखा देखाइदिनु भयो भने, हामीले कहीँ कतै तलमाथि गलत गर्न खोज्यौँ भने पनि यो यस्तो भएको छ भनिदिनु भयो भने हामीलाई फेरि त्यो एकदम सुझावको रूपमा हामी लिन्छौँ। आदरणीय हाम्रो अध्यक्ष चाहिँ एकदम डाइनामिक पनि हुनुहुन्छ, पूर्व वालिङ नगरपालिकाको मेयर पनि हुनुहुन्छ र हामीले चाहिँ उहाँको मार्ग निर्देशनमा हामी चाहिँ अगाडि बढिराखेका छौँ। र ब्याङ्कका उहाँ संस्थापकहरू पनि हुनुहुन्छ, चाहिँ तपाईँको चाहिँ पहिला संस्थापक अध्यक्ष जलेश्वर पाण्डे, हाम्रो चाहिँ पूर्व अध्यक्ष चन्द्रकान्त बराल, अनि हाम्रो दिलीप सर, म, हामी 4जना अध्यक्ष भयौँ र ब्याङ्कलाई यहाँसम्म ल्याएका छौँ। मलाई लाग्छ गरिमा होल्डिङ्स पनि यसरी नै ब्याङ्कको चाहिँ यो प्रगति उन्नतिकै लाइनमा अगाडि बढ्नेछ। 2 करोड 65 लाखको तपाईँको ब्याङ्क आज चाहिँ 2 खरबको भएको छ। 3 अरबको यो चाहिँ होल्डिङ्स पनि हामी खरबौँको बनाउने र देशमा कन्ट्रिब्युसन, यसमा 1052 जनाले कर्मचारीले चाहिँ रोजगारी सिर्जना गरेका छौँ ब्याङ्कमा भने यता अलि लाखौँको रोजगारी सिर्जना गर्ने कोसिस हामी गर्नेछौँ। र अब जन्मिएका, अब हाम्रा, मैले अघि नै भने, अब मेरो 12 वर्षको बच्चा चाहिँ विदेश जाने कोसिस नगरोस्, नेपालमै चाहिँ सम्भावना देखोस्, त्यो दिशामा चाहिँ हामी लागेका छौँ। यिनै भनाइहरू राख्दै फेरि पनि तपाईँलाई चाहिँ म तपाईँ र तपाईँको न्युज, हाम्रो नारायणजी, म यहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु यो अवसरका निमित्त। नमस्कार।
आज हामीले कुरा गऱ्यौँ समसामयिक विषयसँगै अहिलेको ब्याङ्क तथा वित्तीय संस्थाको अवस्थाको बारेमा। हाम्रा अतिथि हुनुहुन्थ्यो गरिमा विकास ब्याङ्कका संस्थापक निवर्तमान अध्यक्ष श्याम प्रसाद बस्याल। आजको कार्यक्रम कस्तो लाग्छ प्रतिक्रियाको अपेक्षासहित कार्यक्रमबाट म राजेन्द्र बराल पनि बिदा हुन चाहन्छु। नमस्कार।